उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यापारिक फर्मलाई सरकारको उन्मुक्ति। 8 महिनामा जम्मा 6वटा मुद्दा दायर। मूल्य धेरै पर्ने भएका कारण चीनबाट तत्काल पेट्रोलियम पदार्थ आयात गर्न नसकिने आयल निगमको भनाई। भारतको विकल्प खोज्न संसदहरूको सुझाव। र नेपाल टेलिकमको सेवाको गुणस्तर कमजोर रहेको टेलिकमकै अध्यक्ष गुरुङद्वारा स्वीकार। गुरुङ भन्नुहुन्छ, गुणस्तरमा सुधार नभए म नै विकल्प खोज्छु। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले गुणस्तरहीन तथा कैफियत भएका वस्तु बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै आएका व्यापारिक फर्मलाई कारबाही नै नगरेको देखिएको छ। सरकारले दिनहुँ जसो बजार अनुगमन गरे पनि गुणस्तर, मूल्य र उपभोग्य मितिका सम्बन्धमा कैफियत भएका वस्तु उत्पादन तथा बिक्री गर्नेलाई उन्मुक्ति दिँदै आएको सरकारी तथ्याङ्कले नै देखाएको छ। आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले कैफियत भएका वस्तु उत्पादन गरी बिक्री गर्ने विरुद्ध जम्मा 6वटा मुद्दा दायर गरेको छ। विभागले साउन महिना यता हालसम्म 6वटा मुद्दा दायर गरेको छ भने 6वटा फर्म विरुद्ध मुद्दा दायरका लागि जिल्ला प्रशासन कार्यालयलाई लेखी पठाएको छ। एउटा फर्म विरुद्ध मुद्दा दायरका लागि जिल्ला सरकारी वकिलको कार्यालयसँग राय माग गरिएको विभागले जनाएको छ। विभागले विभिन्न 10वटा नियमनकारी निकायसँग समन्वय गरी साउन यता काठमाडौँ उपत्यकाभित्र र बाहिर गरी 2493वटा व्यावसायिक फर्मको अनुगमन गरेको थियो। आपूर्ति मन्त्री दीपक बोहराले कानुनका प्वाल धेरै रहेका कारण कैफियत भएका वस्तु बेच्ने फर्म र व्यापारी कारबाहीबाट उम्किने गरेको बताउनुभयो। उहाँले नियमनकारी निकाय धेरै भई प्रभावकारी समन्वय हुन नसक्दा व्यापारीले त्यसबाट लाभ लिएको भन्दै यही कारण सरकारले अब व्यापारीलाई उम्किन नदिन एकीकृत कानुन बनाउने तयारी गरिरहेको बताउनुभयो।
तौलको लागि तपाईँको चाहिँ उद्योग मन्त्रालयको नापतौल विभाग, तपाईँको चाहिँ मिसावटको लागि खाद्य विभाग, एउटै एउटै ठाउँमा जाँदाखेरि तिनवटा चारवटा के अरे चाहिँ निकाय जानुपर्ने र कानुनको जुन प्वालहरू छन् छिद्रता त्यसबाट उम्किएर योबाट निस्किने पायो भने त्यहाँबाट उम्किने, त्यहाँबाट निस्किन सकेन भने त्यहाँबाट उम्किने, यो प्रष्टै रूपमा देखिएको हुनाले पनि यो कानुनी रूपमा जब कुनै कुराहरू अगाडि बढ्छ भने कानुनी रूपमा त्यसलाई प्रमाणित गर्नको लागि यो समस्या भएर यो अहिले चाहिँ जुन छवटा मात्रै देखिएको यो चाहिँ अवस्था हो। यसबाटै हामी निक्लिन खोजेका छौँ र अहिलेको एकीकृत कानुन बनाउन खोजेका छौँ, जसले गर्दा निश्चित रूपमा केही कुरा भयो भने त्यो कुरालाई अब अर्को ठाउँबाट अर्को ठाउँबाट चाहिँ उम्किन नसक्ने, एउटै चाहिँ प्रकृतिको चाहिँ अब यो 10वटा नियमन निकायले हेर्दाखेरि पनि कानुन चाहिँ एउटै स्रोत बनाउन चाहिँ हामीले गरेका छौँ।
आपूर्ति मन्त्रालयले गुणस्तरहीन वस्तु उत्पादन तथा बिक्री गरेर उपभोक्ताले स्वास्थ्यमाथि खेलवाड गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न भन्दै बजार अनुगमन टोलीलाई 1 लाख रुपैयाँसम्म जरिवाना असुल गर्ने, मुद्दा दायर गर्ने लगायतका अधिकारसहित उपभोक्ता संरक्षण ऐन संशोधन गर्दैछ। खाना पकाउने एलपी ग्यासको मूल्य बढाइएको विषयलाई लिएर उपभोक्ता अधिकारकर्मी र विभागीय मन्त्रीबीच जुहारी चलेको छ। आपूर्ति मन्त्रालयले चैत 2 गते मनाउन लागि उपभोक्ता दिवसको बारेमा जानकारी गराउन सोमबार मन्त्रालयको सभाकक्षमा गरेको पत्रकार सम्मेलनमा उपभोक्ता अधिकारकर्मी र आपूर्ति मन्त्री दीपक बोहराबीच जुहारी चलेको हो। उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जनले नेपाल आयल निगमले खाना पकाउने ग्यासको मूल्य जथाभावी रूपमा बढाएको भन्दै मन्त्री बोहरासँग भाउ बढाइएको विषयमा तपाईँ के हेरेर बस्नुभएको छ भनी प्रश्न गर्नुभएको थियो। उहाँले बढाइएको मूल्य फिर्ता नलिए उपभोक्ता दिवसमा सरकारले गर्ने कार्यक्रम बहिष्कार गर्ने चेतावनी दिनुभयो। जवाफमा आपूर्ति मन्त्री दीपक बोहराले नेपाल आयल निगमले प्रति सिलिन्डर 305 रुपैयाँ नोक्सानी भएको अवस्थामा 25 रुपैयाँ भाउ बढाइनुलाई अनावश्यक रूपमा लिन नहुने भन्दै केही अधिकारकर्मीले दिवस बहिष्कार गरेर कुनै फरक नपर्ने बताउनुभयो।
उपभोक्ता अधिकार दिवसको हामी मनाउन गइरहेको छौँ, भव्य रूपमा मनाउन गइरहेको छौँ। हामीले करिब करिब मनाइ पनि सकेका थियौँ। यो अवस्थामा नेपाल सरकारलाई, नेपाल आयल निगमलाई के हतार पर्यो, के आतुर पर्यो, कति घाटा पर्यो, नेपाल आयल निगमले के मान्य मन्त्री चाहिँ तपाईँलाई एउटा भनौँ, एउटा राज्यको एउटा चाहिँ नियन्त्रणमा रहेको एउटा संस्थाले जहिले पनि घाटामा भयो भने जथाभावी भाउ बढाउने हिँड्ने, अनि तपाईँको कुन बेला गर्नुपर्ने कुन बेला गर्नु नहुने त्यो पनि हेर्न नसकिने, कस्तो यो तपाईँहरूको यो संस्थान होला, तपाईँहरूले कसरी हेर्नु भयो होला, कसरी मोनिटरिङ तपाईँहरूले गरिराख्नु भएको, नीतिगत कुरा तपाईँहरू के छ त्यो हामीले बुझेन मान्य मन्त्री। त्यो कारणले म त के भन्छु, यदि आजको यो प्रेस कन्फरेन्समा मान्य मन्त्रीले त्यो बढेको भाउलाई चाहिँ फिर्ता लिनु भएन भने अथवा चाहिँ यसलाई स्थगित गर्नु भएन भने हामी उपभोक्ता अधिकारमा राष्ट्रिय उपभोक्ता मञ्चले, अरू थाहा छैन साथीहरू यहाँ धेरै छ, राष्ट्रिय उपभोक्ता मञ्चले यो 2 गतेको चाहिँ 2 गते अथवा मार्च 15 को बहिष्कार कार्यक्रम चाहिँ बहिष्कार गर्छ।
अधिकारकर्मी साथीहरूले त्यो पनि अध्ययन गर्नु पर्यो, जिम्मेदारी वहन गर्नु पर्यो, हेर्नु पर्यो इन्डियाबाट आउने प्राइस र यहाँ बेचिएको प्राइसमा कति अन्तर छ भनेर हेर्नु पर्यो। यदि त्यो हेर्ने हो भने 305 रुपियाँको अहिलेको नोक्सानलाई 25 रुपियाँ मात्रै बढाएको छ अवस्था। यो चाहिँ के अरे मे 15 के अरे यो चाहिँ मार्च 15 को भन्दा 2 दिन पहिला परेर यो अर्कै कुरो हो। यहाँ कसैलाई खुसी पार्नु पर्ने या उत्सव मनाउनु पर्ने भन्दा पनि अहिले जे वास्तविकता हो त्यो वास्तविकतालाई चाहिँ सरकारले ल्याइदियो। सरकारले कुनै रहरले त पैसा बढाउँदैन।
सरकारले उपभोक्ता दिवसका अवसरमा मूल्य र गुणस्तरमा हुने ठगीका विरुद्ध देशव्यापी रूपमा जनचेतनामूलक कार्यक्रम गरिने बताएको छ। आपूर्ति मन्त्रालयले यसपटकको उपभोक्ता दिवसका लागि उपभोक्ता हित संरक्षणमा लगाऊ, ध्यान संरक्षण गरौँ, सम्पत्ति जिउ ज्यान भन्ने नारा तय गरेको छ। नेपाल आयल निगमले अहिलेको अवस्थामा चीनबाट पेट्रोलियम पदार्थ आयात गर्न नसकिने बताएको छ। निगमले मूल्य र नेपालको पूर्वाधारको अवस्थाका कारण चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने अवस्था नरहेको बताएको हो। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा निगमका अध्यक्ष रहेका आपूर्ति मन्त्रालयका सचिव प्रेमकुमार राईले लामो दूरीका कारण चीनबाट पेट्रोलियम पदार्थ आयात गर्न निकै महँगो पर्ने बताउनुभयो। उहाँले चीनले भन्सार छुट दिँदा पनि भारतबाट आयात गर्दा भन्दा महँगो पर्ने भन्दै सडकको दुरावस्थाले पनि चीनबाट तत्काल पेट्रोलियम पदार्थ आयात गर्न नसकिने बताउनुभयो।
पेट्रोलियम प्रोडक्टै अब आउँदा अहिले तत्कालको लागि चाहिँ केरुङमा उनीहरूको स्टोरेज पनि नभएको अवस्था, ट्रेन पनि नआइसकेको अवस्था हुँदाखेरि त्यो लङ चाहिँ डिस्टेन्सबाट आउँदा अहिले हामीले खरिद गरे भन्दा धेरै महँगो, जसमा उसले भए सम्पूर्ण गभर्मेन्टको ट्याक्सेस वेभर दिएको खण्डमा पनि इन्डियासँग किनेको भन्दा बढी नै महँगो पर्ने अवस्था देखिएको अवस्था छ अहिले।
समितिका सदस्यहरूले पेट्रोलियम पदार्थको आयातमा भारतमा मात्र भर परेको भन्दै आलोचना गरेको जवाफस्वरूप सचिव राईले चीनले केरुङमा भण्डारण स्थल नबनाएको तथा नेपालले पनि केरुङ जाने सडकको सुधार नगरेको अवस्थामा भारतमा भर पर्नुको विकल्प नभएको बताउनुभयो। निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले भने सरकारले दिने निर्देशन अनुसार तेस्रो मुलुकबाट इन्धन आयात गर्नका लागि निगम तयार रहेको बताउनुभयो। उहाँले चीनबाट इन्धन आयातका सम्बन्धमा सरकारले के गरिरहेको छ भन्ने बारेमा निगमलाई कुनै जानकारी नरहेको बताउनुभयो।
थर्ड कन्ट्रीबाट ल्याउने कुरामा अब नेपाल आयल निगमलाई निर्देशन दिएपछि त जहाँबाट पनि ल्याउन सक्छ भनेर मैले सुरुदेखि भएका भनेको छु। G2G सम्झौता भएर यो देशबाट ल्याउने भनेर हामीलाई निर्देशन दिए ल्याउन सक्छ, यो आयल निगमले मात्रै गर्न सक्ने निर्णय त होइन। चाइनाबाट ल्याउने भन्ने कुरामा त पेट्रो चाइनामा गएर म नै एमओयु गरेर आएको, अब त्योभन्दा अगाडि अब गभर्मेन्टले के निर्णय गर्दैछ त्यो अगाडि होला। तर अब हालसालै के भने चाइना गभर्मेन्टबाट ल्याउने हो भनेदेखि अब त्यो गभर्मेन्ट लेभलमा हुनुपर्छ जस्तो मलाई लाग्छ। नेपाल आयल निगमले यसमा खासै धेरै भूमिका रहँदैन।
बैठकमा समितिका सदस्यहरूले भने भारतमा खाना पकाउने ग्यासको माग बढिरहेको अवस्थामा नेपालले त्यही भर पर्दा हाहाकार निम्तिन सक्ने भन्दै विकल्प खोज्नुपर्नेमा जोड दिए। उनीहरूले चीनबाट इन्धन आयात गर्ने सम्बन्धमा अघिल्लो सरकारका पालामा भएको सम्झौताको कार्यान्वयनमा के प्रगति भयो भनेर प्रश्न समेत गरेका थिए।
जुन थर्ड कन्ट्रीमा जुन सम्झौताको लागि के भइरहेको छ त खोइ त्यसको कार्यान्वयन पक्ष खोइ त आजसम्म किन ओइल आउन सकेन? पहिला त आउँछ आउँछ तुरन्त आउँछ भनेर भन्यो, खोइ त त्यो किन कार्यान्वयन हुन सकेन? त्यसलाई किन अगाडि नबढाउने र अब किन एकै ठाउँमा मात्रै बसिराख्ने त हामी यही विषयमा हामी छलफल गरिराख्यौँ जतिखेर पनि।
यो छिटोभन्दा छिटो चाहिँ अरू देशमा पनि सम्झौता हुनु पर्यो। किन भन्दाखेरि भारतमा नै तेलको माग त्यति चाप छ भन्दाखेरि उनीहरू कसरी हामीले माग पुरा गर्न सकिन्छ? त्यो पनि एउटा समस्या छ नि त। यो कुरालाई पनि ध्यान राखेर सरकारको पक्षबाट पनि यो गम्भीरताका साथ चाहिँ अगाडि बढ्नु पर्यो। तेस्रो मुलुकमा अरू ठाउँमा पनि सम्झौताको लागि यो चाहिँ क्रियाशील भएर चाहिँ यो अगाडि बढाउनु पर्यो नि।
सांसदहरूको प्रश्नको जवाब दिने क्रममा आपूर्ति मन्त्रालयका सचिव प्रेमकुमार राईले प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 10 गतेदेखि गर्न लागेको चीन भ्रमणका बेला सम्झौता कार्यान्वयनबारे कुरा उठाउने बताउनुभयो। नेपाल टेलिकमका अध्यक्ष महेन्द्र मान गुरुङले नै दूरसञ्चार सेवाको लागि टेलिकमको विकल्प खोज्ने बताउनु भएको छ। नेपाल टेलिकमको नवौं वार्षिक साधारण सभामा सेयरधनीहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा अध्यक्ष गुरुङ स्वयंले नै टेलिकमले सेवाको गुणस्तर सुधार नगरे आफूले विकल्प खोज्ने बताउनु भएको हो। गुरुङ सूचना तथा सञ्चार मन्त्रालयका सचिव समेत हुनुहुन्छ। उहाँले टेलिकमले दिँदै आएको सेवाको गुणस्तरबारे आम सर्वसाधारणमा समेत गुनासो रहेको भन्दै व्यवस्थापनले गुनासो सम्बोधनका लागि गुणस्तर सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले गुणस्तर सुधार नगरे सेवाग्राहीले विकल्प खोज्ने र आफू पनि अर्को सेवा प्रदायकसँग सेवा लिन बाध्य हुने बताउनुभयो।
हामीले गुणस्तर सुधार गर्न आवश्यक छ। सुरुदेखि भन्ने आएको मैले पनि यो नेपाल टेलिकमको गुणस्तर सुधार गर्न सकिएन भने हाम्रो ग्राहक बेस चाहिँ घट्दै जान सक्छ। त्यो स्वाभाविक हो। म पनि टेलिकमको ग्राहक हुँ। मैले प्रयोग गर्ने कुरामा यदि विश्वसनीयता कायम भएन भने मैले स्वाभाविक रूपमा अर्को उपभोग गर्ने कम्पनी खोज्छु, मैले वस्तु खोज्छु मैले। त्यो स्वाभाविक प्रक्रियाभित्र बसेर हामी गुणस्तर नसुधार्ने हो भने, आगामी दिनमा सुधार्न नसक्ने हो भने कुनै पनि हालतमा हामी बजारमा बाँच्न सक्दैनौँ। त्यो यथार्थतालाई हामीले स्वीकार्नुपर्छ र हाम्रा सुधारहरू गर्दै जानुपर्छ भन्नेमा मलाई कुनै शङ्का छैन र सञ्चालक समितिको पनि शङ्का छैन। त्यही भएको हुनाले हामीले पहिलो कुरो हाम्रा आयोजनाहरू समयमा सम्पन्न हुन जरुरी छ।
हाल नेपाल टेलिकमका मोबाइल ग्राहक 1 करोड 43 लाख छन्। टेलिकमका अध्यक्ष गुरुङले टेलिकमको सेवालाई प्रभावकारी र चुस्त बनाउनका लागि रणनीतिक साझेदार भित्र्याउने प्रक्रिया अगाडि बढाइएको भन्दै रणनीतिक साझेदार भित्र्याउँदा संस्था धराशायी हुन्छ भनेर नबुझ्न सेयरधनीहरूसँग आग्रह गर्नुभयो। टेलिकमको नवौं वार्षिक साधारण सभाले सेयरधनीलाई चुक्ता पुँजीको 51% नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ। अघिल्लो साता हरियो भएर बन्द भएको सेयर बजार यो साताको सुरुमा पनि हरियो नै भएको छ। होली पर्वका कारण आइतबार बन्द रहेको सेयर बजारमा सोमबार 7.70 अङ्कले हरियाली छाएको हो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बढेर 1355.23 अङ्कमा पुगेको छ। अन्य समूह बाहेकका सबै समूहका परिसूचक बढेका कारण समग्र परिसूचक उकालो लागेको हो। वाणिज्य बैंक समूहको परिसूचक 6.38, बीमा समूहको परिसूचक 109.08 र जलविद्युत समूहको परिसूचक 6.75 अङ्कले बढेको छ। विकास बैंक समूहको परिसूचक पनि 6.33 अङ्कले उकालो लागेको छ। गएको बिहिबारको तुलनामा कारोबार रकम भने घटेको छ। गत बिहिबार 52 करोड 48 लाख 75 हजार रुपियाँको सेयर किनबेच भएकामा सोमबार कारोबार रकम 35 करोड 85 लाख 94 हजार रुपियाँमा सीमित भएको छ। सोमबार 2872वटा कारोबारबाट 132 कम्पनीका 7,06,265 किता सेयर मात्र किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यापारिक फर्मलाई सरकारको उन्मुक्ति। 8 महिनामा जम्मा 6वटा मुद्दा दायर। मूल्य धेरै पर्ने भएका कारण चीनबाट तत्काल पेट्रोलियम पदार्थ आयात गर्न नसकिने आयल निगमको भनाई। भारतको विकल्प खोज्न संसदहरूको सुझाव। र नेपाल टेलिकमको सेवाको गुणस्तर कमजोर रहेको टेलिकमकै अध्यक्ष गुरुङद्वारा स्वीकार। गुरुङ भन्नुहुन्छ, गुणस्तरमा सुधार नभए म नै विकल्प खोज्छु। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।